आजको भिडियो एकदमै सकिङ हुनेवाला छ, किनभने ज्यानमारा स्पोर्ट्सका ओनर जीके सरलाई प्रहरीले एरेस्ट गरेको छ र यो विषयमा मिस्टर हेजु अनि CR7 दाइले आफ्नो भनाइ व्यक्त गर्नुभएको छ। BMPS 2026को विनर गड लाइक स्पोर्ट्सले होरो स्पोर्ट्ससँगको PMWC को ड्रप क्लासबारे के भनेका छन्, स्काउटले विगतको समयमा जोनाथनसँग भएको कन्ट्रोभर्सीबारे के बोलेका छन्, हिजो एभरेस्ट सोडानमा एकदमै सकिङ मोमेन्टहरू देख्न पाइयो। त्यसै गरी युक्रेनका फेमस काउन्टर स्ट्राइकका प्लेयरलाई ब्यान लागेको छ। माफियोसोले नयाँ टिम जोइन गरेका छन्। न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, त्यसैले आफ्नो चिया उठाउनुहोस् र सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। एभरेस्ट सोडाउनको फाइनल डेमा एएसएलका जेनले 25 एलिमिनेसन सहित ओभरअल MVP बन्न सफल भएका छन्। टिटुके स्पोर्ट्स छोडेपछि जेनले लगातार उत्कृष्ट प्रदर्शन गर्दै अहिले आफ्नो पुरानो लयभन्दा पनि अझै खतरनाक गेम प्ले देखाइरहेका छन्। उता ओभरअल ऱ्याङ्किङमा टिजिबीले 127 पोइन्ट सहित शानदार रूपमा च्याम्पियनसिप आफ्नो नाममा पार्दा एएसएल दोस्रो पोजिसनमा रह्यो। त्यस्तै डिआरएस गेमिङ भने एएसएल भन्दा 13 पोइन्टले पछि पर्दै तेस्रो पोजिसनमा रहेको छ। अब डिआरएस गेमिङले PMNC क्वालिफायरको अर्को चरण खेल्नेछ भने टिजिबी र एएसएल भने PMNC round of 32 का लागि सफलतापूर्वक क्वालिफाई भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। हिजो एभरेस्ट सोडाउनमा डिआरएस किलर वाइटी र आरएसएल बीच भएको चक्कु भिडन्तले अडियन्सहरूको ध्यान पूर्ण रूपमा तानेको थियो। आरएसएलका दुईजना खेलाडीले किलर वाइटीलाई चक्कु प्रहार गर्न खोज्दा यो भिडन्तलाई निकै रोमाञ्चक बनाएको थियो। अन्तिममा यो फाइट कसले आफ्नो पक्षमा पार्यो भन्ने कुरा तपाईँहरूले अगाडि हेरेर थाहा पाउन सक्नुहुनेछ।
T4E पनि रह्यो, छवटा टिमहरू भनिदिउँ त नि। यहाँ छ रमाइलो, हल्का हल्का रमाइलो होइन, अलिक बढी रमाइलो नै यहाँ हुनसक्छ। अगाडिपट्टि गन छैन, बट प्लेयरहरू डराइरहेको छन् फेरि कि जाने कि नजाने, उनीहरूसँग गन छ कि भनेर। सायद यहाँ जति डिले हुन्छ उताबाट गन लिएर आउने प्लेयरहरू हुन्छन् कि जस्तो लागिरहेको छ मलाई। बिग म्याक नक हुन सक्छन्, किन भन्दा EXPले हेरिरहेछन् टाढाबाट। यहाँ एङ्गल यस्तो बनाएर बसिएको छ कि प्लेयर एक्सपोज हुँदैन। सामसासँग पनि धेरै धेरै नै राम्रै छ एमो त बाई the way, तर लगाइएको छैन, युज गरेको छन्। उता EXPसँग हेर्न सक्नुहुन्छ, उनले गन पाइसके, उनले लुट लगभग लगभग ल्याइसके। Okay, this is interesting actually, this is very interesting. डिआरएसले player कोही ल्याउन भ्याउँछ यहाँ? ग्यान्ट्री टाढा रहेछन् बाई the way आफ्नो प्लेयरहरूभन्दा, उनले केही हेल्प ल्याउन सक्छन् र नो आइडिया। दुईजना प्लेयर त यहीँ थिए, केही लुट त छ यहाँ सामसासँग M16को रूपमा भए पनि भित्र कोही छिर्यो भने हान्न मिल्छ। इम्पायरले जिस्काइरहेको छन् त्यहाँ, पोजिसन चेन्ज गरे। अब त्यहाँ चक्कु हान्ने सायद प्लान रहेको छ। दुईजना एकसाथ घुसे त्यहाँ चक्कु हान्ने भन्दै FPV switch गरेछन् सामसा। झन्डै बर्बाद भइसकेका थियो साथीहरू, यहाँ झन्डै नै बर्बाद भइसकेका थियो, धन्नै चक्कुले नके हानिदिइसकेका थिए। एएसजीले बल्ल यसो हेल्प गर्ने बेला।
त्यसै गरी अस्ति एभरेस्ट सोडाउनको फाइनल डे वानमा रिगले शानदार क्लच गरेर सबैलाई चकित पारेका थिए। त्यसै गरी हिजो हत्यारे क्रुका कोच र एचएलएक्सका प्लेयर ट्रिक्सले पनि शानदार क्लच देखाउँदै सकिङ मोमेन्टमध्ये एक सिर्जना गरेका छन्। उनको यो पर्फर्मेन्सलाई सबैले एकदम तारिफ गरेका थिए।
बिहानकै साथको ड्रामा देखाउन खोजियो त्यहाँ।
दुईटै टिमहरू अपार्टमेन्ट साइडबाट सुरु सुरुमा खेलेका थिए, अहिले अलिकता चेन्ज भएको छ प्याटर्न दुईटा मध्येमा एटलिस्ट एउटाको। रिजल्टमा दुईटै टिमहरू त्यति खराब पनि देखिएका छैनन्। योपालि रिकको त्यो जादु चलेन सर्टगनको साथमा, but good news is that कि उनी फिनिस चाहिँ हुने भएन, उनलाई बचाउनको लागि पार्टनर नजिकै थिए। उता प्रिसियस पनि डाउन छन्, त्यहाँ रिभाइभल चाहिँ अलिकता गाह्रो पर्ला। औराले स्पट गऱ्यो भने त झन् गाह्रो पर्नेछ। इभन डेल्टालाई पनि सर्भाइभ गर्न त्यो सिचुएसनबाट। प्रिसियसको एलिमिनेसन त गाडीले कुचाएर नै उठाइएको छ, त्यहाँ डेल्टा भाग्न बाध्य रहे। यता एचएलएक्सले एटलिस्ट प्लेयर बचाउन चाहिँ भ्याएको छ, बट औरा स्ल्यामिनको लागि आउन खोजेको जस्तो देखियो त्यहाँ, गर्यो पनि स्ल्यामिन, स्वागत गरिएको छ मिठो सर्टगन बचाएर यहाँ ट्रिक्सको तर्फबाट। अर्को एक पनि कनेक्ट भएको र नो एक्सट्रिमलाई डाउन गरेका रहेछन् रिगले। हिजो पालो थियो रिगको, आज पालो रहेछ यहाँ ट्रिक्सको, पालै पालो स्क्वाड क्लच। एचएलएक्स औराको औरा माइनस इन्फिनिटी गर्न सफल रह्यो।
अब अर्को टपिकतर्फ लागौँ। ज्यानमारा स्पोर्ट्सका ओनर जीके सरलाई प्रहरीले पक्राउ गरेको भन्ने हल्ला एकदमै तीव्र रूपमा फैलिएको छ सोसल मिडियामा। जीके सरको भिडियो चर्चामा आएपछि र यो घटना बारेमा जीके सरलाई चोर भनी आरोप लगाइएको छ, तर वास्तविकता भने अर्कै छ। खोकनाको बुटक्याम्पबाट बाहिर निस्किरहेका केटीहरूसँग त्यहाँका केही स्थानीय केटाहरूले दुर्व्यवहार गरेपछि उक्त घटनाको विरोध गर्ने क्रममा जीके सरमाथि गलत आरोप।
लगाएको र प्रहरीमा उजुरी दिएको घटना बाहिर आएको छ। जीके सर व्यक्तिगत रूपमा यस्ता कार्यमा संलग्न हुने व्यक्ति नभएको र यो केवल गलत बनाउन वा रिसिबीका कारण सोर्स फोर्स लगाएर फसाउन खोजिएको भन्ने आरोप जीके सरको पक्षबाट सुनिएको छ। तपाईहरुको विचारमा के यस्ता विषयहरूमा पूर्ण सत्य तथ्य नबुझी आरोप लगाउनु कतिको उचित हो, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। त्यसै गरी जीके सर पक्राउ परेको विषयमा आफ्नो धारणा व्यक्त गर्दै मिस्टर हेजुले आफू यस घटनाबाट निकै स्तब्ध र दुखी भएको बताएका छन्। उनले जीके सरलाई व्यक्तिगत रूपमा एकदम चिनेको र उनको परिवारसँग पनि राम्रो सम्बन्ध रहेको उल्लेख गर्दै जीके सरले चोरी गर्ने जस्तो कार्य गर्न सक्ने कुरामा आफूलाई विश्वास नलागेको कुरा बताएका छन्। थप स्पष्ट जानकारी नभए पनि उनले यस घटना पछाडि कुनै ठूलो रहस्य हुन सक्ने वा केही गलत बुझाइ भएको हुन सक्ने सङ्केत गर्दै यस विषयको सत्य तथ्य बाहिर आउन बाँकी रहेको स्पष्ट पारेका छन्।
ज्यानमाराको अनरलाई पुलिसले समातेको छ त। I know this, I know this. यसको बारेमा अब म के नै भनौँ, किनभने मलाई त्यसको बारेमा धेरै थाहा छैन। अनेस्टली भनौँ भने त्यही तब मैले न कल गरेको छु न के गरेको छु, मलाई केही पनि थाहा छैन यसको बारेमा। अनेस्टली भन्नुपर्दाखेरि देख्दा एकदमै दुःख लाग्यो। अनेस्टली यस्तो नहुनुपर्ने थियो साथीको लागि होइन। देख्दा एकदमै दुःख लाग्यो। I was very shocked, honestly I was very shocked. म त्यो गर्ने बित्तिकै, I mean त्यो हेर्ने बित्तिकै फेसबुकमा I was and मैले थाहा पाइसकेको थिएँ त्यो कहाँ हो भनेर मैले थाहा पाइसकेको थिएँ कि सुरुमा हेर्ने बित्तिकै पहिलो झलकमै ए ल यो बुट क्याम्पमा रहेछ भनेर मैले थाहा पाइसकेको थिएँ। अब किन समातेको, कसरी समातेको, के कारणले समातेको मलाई थाहा छैन। तर त्यहाँ के लेखेको थियो भन्दाखेरि I don't think त्यहाँ के लेखेको थियो भन्दाखेरि होइन, त्यो कमेन्ट सेक्सनमा के आएको थियो भन्दाखेरि अथवा त्यो टाइटलमा के आएको थियो भन्दाखेरि 5जना केटीहरू समथिङ केटीहरूले एउटा केटालाई लुटेको भनेर आएको छ के होइन, लुटेको चोर चोर भन्दैछ, अब बेसिकली लुटेको भन्दैछ, चोर भन्दैछ। अब मलाई थाहा भएसम्म मेरो साथीलाई, अब मेरो साथी नै भनौँ, अब जीके सरलाई त्यत्रो लुट्नुपर्ने अवस्था, चोर्नुपर्ने अवस्था सायद छैन जस्तो लाग्छ मलाई होइन। होला अब छ होला के होला, तर त्यस्तो लुट्नुपर्ने अवस्था केही पनि छैन जस्तो लाग्छ। सो यसको होल स्टोरी मलाई थाहा छैन, तर चोर हो चोरको एलिगेसन लगाएको छ। तपाईँले जे देख्नुभएको मैले पनि त्यही नै देखेको, त्योभन्दा बढी मलाई केही पनि थाहा छैन। अल्दो मैले बुझ्ने ट्राई गरेँ होइन, तर कतैबाट कसैलाई पनि केही पनि थाहा छैन रहेछ यसको बारेमा। एन्ड यस्तो अब के भन्नु, या चोर भन्दै थियो। अब त्यहाँ कोही कोही मान्छेहरू डिफेन्ड पनि गरेको थियो जस्तो लाग्यो मलाई होइन। मैले त्यो भिडियोहरू हेर्दाखेरि त्यो मेन कुरा त नराम्रो लाग्यो। अब जस्तो एलिगेसन लगाएको थियो, एलिगेसनमा अब पर्यो होइन, लुट्ने अवस्था सायद गर्दैन होला, त्यस्तो गर्दैन होला साथै। अब उसलाई केटीहरूले लुटेको भनेको छ कि, अनि त्यही भएर म सरप्राइज किन भयो, केटीहरूले लुटेको उसमा लेखिरहेको थियो। अनि जीके सर त केटा हो, फेरि केटीहरूले लुटेको भए मैले पत्याउँथ्यो होला, तर केटा अब इट्स के भन्नु अब मलाई यसको बारेमा सायद तपाईँहरूलाई थाहा थिएन, मलाई भन्नु मन थिएन, तर तपाईँहरूले आउने बित्तिकै स्प्याम गरेँ। सो यस त्यही नै हो, तपाईँले जे देख्नुभएको मैले पनि त्यही नै देखेको, त्यसको बारेमा मलाई केही पनि थाहा छैन भने त I don't think GK सरले लुट्ने यस्तो यस्तो गर्छ भनेर I don't think so. So या मेरो तर्फबाट त्यति नै केटा हो होइन। होइन दुईवटा केटा र दुईवटा केटीले भन्दै थियो अरे त केटा हो होइन, जस्तो जेसुकै भएर केटा हो, जीके सरले त्यो लुट्ने मान्छे पर्दैन केटा हो, लुट्ने मान्छे पर्दैन केटा हो। अब राम्रै राम्रै फ्यामिलीको मान्छे हो, म यति भन्छु, राम्रै फ्यामिलीको, किनभने मैले चिनेको छु पहिला। म एकदमै जीके सरसँग एकछिन म एकदमै धेरै हिँड्थेँ भनौँ, मैले चिनेको मान्छे हो। अनि मैले उहाँको सबै फ्यामिलीलाई पनि चिन्छु, हामीले भाउजूलाई पनि चिन्छु होइन, फ्यामिलीलाई पनि चिन्छु, उसको भाइसँग पनि म काम गरेको हाङफे होइन। तपाईँलाई थाहा छ कि अब हाङफे कतिको अब थाहा छ तपाईँहरूलाई, मेरो म्युजिक भिडियो पनि बनाएको यहाँ थाहा छ सबैलाई। एन्ड मलाई थाहा भएको यति नै हो होइन, त्यही हो। अब I don't think त्यो चोर सोर चोरी सोरी के गरेको छ भने मेरो साथीले यति म यति नै भन्छु केटा हो। कि त ट्विस्ट आउनु पऱ्यो त्यहाँ, ट्विस्ट आएको भए थाहा हुन्छ, नत्र भए I don't think so guys, I don't think so. त्यति नै हो केटा हो मेरो तर्फबाट।
त्यसैगरी जीके सरलाई प्रहरीले नियन्त्रणमा लिएको विषयलाई लिएर सोसल मिडियामा चर्चा चुलिएपछि CR7 होरो दाईले पनि यस घटनाबारे रेस्पोन्स दिनुभएको छ। जीके दाई जो ज्यानमारा स्पोर्ट्सको मालिक हुनुहुन्छ, उनी चोर हुन नसक्ने दाबी CR7 होरो दाईले गर्नुभएको छ। उहाँको अनुसार हिजो खोकनाको बुटक्याम्पबाट एक बहिनी बाहिर निस्किने क्रममा त्यहाँका लोकल केटाहरू त्यही बाइकमा बसिरहेका थिए र पठाउ भन्ने विषयमा केही विवाद उत्पन्न भएको थियो। त्यसपछि उक्त बहिनीका साथीहरूले ती केटाहरूलाई कुटपिट गरेपछि तिनै केटाहरूको मान्छेद्वारा प्रहरीलाई बोलाएर जीके दाईलाई चोरको आरोप लगाउँदै उजुरी दिएका हुन्। यस घटनाबारे सत्य तथ्य अझ प्रष्ट नभए पनि यो विवादले गेमिङ कम्युनिटीमा सबैलाई सकिङ बनाएको छ।
3 मिनट छ यार, अब त ल्याग हुन थाल्यो नि यार।
ब्रदर आमु छ हेरिसकेको क्या सुदीप चामराई, त्यो हाम्रो जिके दाई ज्यानमारा स्पोर्ट्सको ओनर दाईको भिडियो भनेको होइन। मैले अघि भनिसकेँ त, त्यो फेसबुकमा आएको भिडियो चाहिँ त्यहाँ चोर चोर भनेर भनेको रहेछ। त्यहाँ चाहिँ त्यो दाईलाई मैले बुझेअनुसार चाहिँ हिजो त्यहाँ बुट क्याम्पबाट एकजना बहिनी निस्किँदाखेरि, फेरि होरो स्पोर्ट्सको बुट क्याम्प होइन नि, दाईले होरो स्पोर्ट्स छोडेको धेरै भइसक्यो कि, त्यहाँ अर्को कुनै पब्जीको टिमको बुट क्याम्प छ, त्यो बुट क्याम्पबाट चाहिँ एउटा बहिनी निस्किँदाखेरि त्यहाँ एकजना लोकल केटा चाहिँ बाइक लिएर बसिरहेको थियो अरे। अनि दाजु पठाऊ हो भन्यो अरे त्यो बहिनीले। अनि त्यहाँ लोकल केटाले चाहिँ तेरीमा डाकिनी त माया चुतलाई म पठाउँ जस्तो लाग्यो भनेर एक ठाउँमा हान्नु अरे। मैले सुनेको है, अब छोरी मान्छेलाई एक ठाउँमा हान्नु समथिङ के भनेको सुने, अब I don't know के छ कन्भर्सेसन उनीहरूको, म जस्ट इक्जाम्पल।
हो नि भान्जा।
बा अब केटीले पनि तैरन्डा भने कि झापड हानी खाइ कि अब के भनी थाहा भएन, तर जस पठाऊ हो भनेर सोध्यो अरे, उसले तल के म पठाउ जस्तो लाग्यो भनेछ।
अँ, हो नि भा।
त्यस पछाडि त्यो बहिनीको साथीहरू आएर बुट क्याम्पबाट भित्रबाट आएर ड्यामकी ड्याम हानेछन् त्यसलाई।
अँ,
ड्यामकी ड्याम हान्ने क्रममा त्यो मान्छे चाहिँ फेरि त्यहाँको लोकल अलिकति सोर्स फोर्सवाला परेछ, अध्यक्ष सदस्यको भान्जा भान्जी के पर्यो अरे। अनि त्यस पछाडि उसले त्यहाँ टोलै उठाएर ल्यायो क्या, चोर्यो, मेरो सिक्री हरायो, मोबाइल हरायो, मलाई लुटियो भन्ने टाइपको कम्प्लेन गयो अरे।
हो नि भा।
अनि त्यही भएर यो पब्लिकै आएर टोलै आएर एउटा समाजै आएर उनीहरूलाई चोर चोर भनेर चाहिँ त्यहाँ निकाल निकाल भनेको रहेछ क्या। मैले पनि भिडियो त देखेको थिएँ फेसबुकमा, अलिकति देखेको थिएँ। अब I don't know के छ रियालिटी। अब त्यसरी अब त्यो दाइलाई म चिन्छु, अब त्यो दाइ हुने खानेकै मेरो छोराछोरी हो, त्यसरी मोबाइल सोबाइल सिक्री सिक्री चोर्ने लुट्ने मान्छे त होइन। अब त्यो झगडा पर्दाखेरि अब नेपालमा हुन त नर्मल कुरा हो, यो हरायो त्यो हरायो भन्ने, अब बा रियलमा हराएको पनि हुनसक्छ, मलाई थाहा छैन।
That's it.
अब अर्को टपिकतर्फ लागौँ। BMPS 2026 को च्याम्पियन गडलाइक स्पोर्ट्सका खेलाडी मान्याले आगामी PMWC Miramar म्यापमा होरो स्पोर्ट्ससँग ड्रपको बारेमा खुलासा गरेका छन्। उनले गडलाइक स्पोर्ट्सको आगामी खेल योजनामा मिरामारको ड्रपबारे पछि थप जानकारी दिने र आफ्ना एनालिस्टहरूसँग सरसल्लाह गरेर यसको टुङ्गो लगाउने बताउनु भएको छ।
PMWC Miramar में होरा के साथ ड्रॉप है, देखते हैं मिरामार का भी देखते हैं क्या करना है, बता देंगे भाई अपने अनालिस्ट, नूब अनालिस्ट और स्मोकी भाई बता देंगे। थाईलैंड।
अब अर्को टपिकतर्फ लागौँ। अल्फा 7 स्पोर्ट्स छोडेपछि माफियोसो अब कुन टिममा जोइन हुन्छन् भन्ने विषयले उनका फ्यानहरूमा ठूलो क्युरियोसिटी र धेरै प्रश्नहरू पैदा गरेको थियो, तर अब त्यो प्रतीक्षा समाप्त भएको छ। माफियोसोले अफिसियली रूपमा म्यारील्यान्डमा जोइन गरेका छन्। यो खबर उनका फ्यानहरूका लागि निकै खुसीको विषय बनेको छ र अब सबैको नजर म्यारील्यान्डबाट उनले कस्तो प्रदर्शन गर्छन् भन्नेमा रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। स्काउटले हालै आफ्नो स्ट्रिम मार्फत जोनाथनसँगको आफ्नो विगतको कन्ट्रोभर्सीका बारेमा खुलेर कुरा गर्नुभएको छ। उहाँले आफ्नो विगतमा केही विवादहरू भएका र त्यसले आफूलाई थप परिपक्व बनाएको बताउँदै विगतका ती अनुभवहरूलाई सिक्ने खर्चको रूपमा लिएको उल्लेख गर्नुभएको छ। स्काउटले थप जोड दिँदै जीवनमा सबै कुरा अनुभव नै भएको र विगतका ती घटनाहरूबाट मानिसले धेरै कुरा सिक्ने भन्दै अब कसैप्रति कुनै गुनासो नराख्ने स्पष्ट पार्नु भएको छ। अब अर्को टपिकतर्फ लागौँ। अल्फा 7 स्पोर्ट्सका कारिलो र वेबो गेमिङका WBG सुकबीच भएको भेटघाटले अडियन्समाझ निकै पोजिटिभ रेस्पोन्स पाएको छ। दुई चर्चित खेलाडी एउटै फ्रेममा देखिएपछि फ्यानहरू उत्साहित बनेका छन् भने सोसल मिडियामा पनि यस भेटघाटको निकै चर्चा भइरहेको छ। यसले दुवै खेलाडीका अडियन्सहरूबीच थप उत्साह र सकारात्मक माहौल सिर्जना गरेको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ।
अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल मकाउ इन्भिटेसनल 2026 को ग्रुप स्टेजमा ग्रुप ग्रिन र ग्रुप रेड बीचको रोमाञ्चक भिडन्तका लागि एक्सपेक्टेड ड्रप स्पट सार्वजनिक भएका छन्। अब कुन टिमले कुन लोकेसनबाट खेल सुरु गर्नेछन् भन्ने तस्बिर लगभग स्पष्ट भएको छ, जसले सुरुदेखि नै कडा कम्पिटिसन र रोमाञ्चक भिडन्त देख्न पाइने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। काउन्टर स्ट्राइकका चर्चित खेलाडी सिम्पलमाथि ठूलो कारबाही भएको छ। युक्रेनियन स्पोर्ट्स फेडरेसनले रुसी खेलाडीसँग एउटै टिमबाट प्रतिस्पर्धा गरेको कारण सिम्पललाई 2027 जुन 30 सम्मका लागि युक्रेनको तर्फबाट रिप्रेजेन्ट गर्न ब्यान लगाएको छ। यही डिसिजनका कारण उनी अब स्पोर्ट्स नेसन कपमा युक्रेनबाट खेल्न नपाउने भएका छन्। यस्तै कारबाही जोन T1X माथि पनि गरिएको छ। यस डिसिजनप्रति असन्तुष्टि जनाउँदै सिम्पलले स्पोर्ट्स नबुझ्ने व्यक्तिहरूले यस्तो निर्णय गरेको भन्दै सार्वजनिक रूपमा आलोचना पनि गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। हिजो एभरेस्ट सोडानको फाइनल डेमा एउटा निकै रोचक दृश्य देखिएको थियो। हाई फाइभ स्पोर्ट्सका एकजना खेलाडीले एसएलसँगको 1v4 फाइटमा एक्लैले ठूलो भूमिका निभाएको क्षण हिजो चर्चाको विषय बनेको थियो। आखिर यो नयाँ खेलाडीले एसएलका लागि कसरी भारी बनेको थियो भन्ने कुरा तपाईँहरूले अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ।
गरेका थिए। प्ले जोनकै साथमा प्लेयरले नक फेस गर्नु पर्यो, गाह्रो पर्न सक्छ। यो सिचुएसनको फाइदा H5ले उठाउन सक्छन्, तर जेन भन्छन् होल्ड my gun भन्दै त्यहाँ गएर उनले ट्याक्की ट्याक डाउन निकाल्ने बारेमा त सोच्दै थिए, बट नो, जेनलाई पनि रोकियो त्यहाँ। समहाउ अर्को प्लेयरलाई उठाउन भ्याइएको छ। It's gonna be 1v2 को सिचुएसन अब, इनफ्याक्टमा 1v3कै सिचुएसन। एकैचोटि प्लेयर आउनुपर्ने हुन्छ, एकै साथमा आउनुपर्ने हुन्छ। प्लेयर उठिसकेपछि 1v3को सिचुएसन बन्न पुगिसकेको त हामीलाई थाहा छँदैछ। थ्रोएबलको साथमा प्रिनेड फाल्दै प्लेयरलाई रोक्छु भन्ने सोचाइरहेको त थियो नै। ओके, प्लेयरलाई स्पटेड, प्लेयर स्पटेड, नेट फालियो थियो, नेटले इम्प्याक्ट पारेन। अमन डाउन हुन पुगे, त्यो प्लेयरको एचपी कम छ, ब्लिड आउट हुन सक्छन्। H5को लागि एक्स्ट्रा एलिमिनेसन पोइन्टको कुराकानी यहाँ पक्कै पनि आउने त छ। थोरै पछाडि गए प्लेयर त, अमनलाई बचाउँ, अमनलाई बचाउँ, त्यो एक्स्ट्रा एलिमिनेसन पोइन्ट नदिउँ भन्ने सोच आउन त सक्ने नै छ। हाई फाइभ राम्रो गेम प्लेको साथमा देखिएको यो टिमको प्लेयरले पनि 6 एलिमिनेसन पोइन्ट निकालिसकेका छन्। एएसएल अर्को एउटा गेमको लागि धेरै नजिकै आइसकेको पनि चाहिँ हामी देख्न सकिन्छ। हाई फाइभका ती प्लेयरको पोजिसनको बारेमा क्लियर आइडिया छ, त्यो प्लेयरले किल डिनाइ गर्छन् गर्दैनन् भन्ने कुराले फरक पार्न पुग्ने त हो। यहाँ अर्को एक्स्ट्रा एलिमिनेसन पोइन्ट जसले डबल डिजिट पुर्याउँदैछ भन्ने कुरा थाहा त थियो। चरी उनी अगाडि बढ्न खोज्दैछ, नेटको साथमा बसेको त्यो प्लेयरले नेटले नै इम्प्याक्ट पारिदिन सक्छ जस्तो लाग्छ मलाई त। अन्स्काईलाई त डाउन निकाल्यो, अर्को प्लेयरलाई पनि डाउन निकालिएको छ। यहाँ के गर्दैछन् यो प्लेयर, के क्लच पुलअप गर्न सकिन्छ? एएसएलको मुखैमा आएको चिकन डिनर लुज हुँदै हो र यहाँबाट सायद त्यस्तै त्यस्तै बन्न सक्नेछ, बट नो प्री बोली फालिएको थियो। त्यो प्लेयरलाई जोनको ड्यामेजले इम्प्याक्ट पार्यो, अगाडि जाने कोसिस गरे तर मुटु बाहिर निकालिदिइसकेका थिए त्यहाँ। पक्कै पनि प्लेयरले एएसएल लुज गर्न चाहने थिएन, किनकि
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.